बजेट खास गरी पुँजीगत खर्चको सम्पादनको सन्दर्भमा यो ज्यादै कम हो। 67 अर्ब बराबरको जुन राष्ट्रिय गौरवको आयोजनामा विनियोजन गरिएको छ त्यसको मात्रै पर्फर्मेन्स हेर्दाखेरि पनि 15% भन्दा अलिकति नाघिएको छ, जुन राष्ट्रिय औसतभन्दा बढी हो भन्नु हो, तर त्यो पनि सन्तोषजनक होइन। अब यो कारण के हो भन्ने विषयमा एउटा कुरा म आफै कन्फेस गर्न चाहन्छु। वर्तमान सरकारको यो पहिलो 2-3 महिनाको अवधिमा हामीले सङ्क्रमणलाई संस्थागत गर्नको निमित्त धेरै धेरै समय बिताउनु पर्यो। निर्वाचनको पूर्व तयारी गर्नुको निमित्त, आम नागरिकमा रहेको सुरक्षाको अनुभूतिमा सुधार गर्नुको निमित्त र राजनीतिक दलहरूलाई पनि परस्पर संवाद र विश्वासमा ल्याउनुको निमित्त समय खर्च गर्नु परेका कारणले मैले व्यक्तिगत रूपमा पनि र तालुक मन्त्रालयका मन्त्रीजीहरूले पनि आफ्नो मन्त्रालयको पुँजीगत खर्चमा त्यति पर्याप्त ध्यान दिन पाउनु भएन कि जस्तो लाग्छ। मैले ध्यान दिन पाइनँ। मैले चाहेर पनि अरू मन्त्रालयहरूलाई बोलाएर के कारणले कुन ठाउँमा के अवरोध भयो भन्ने कुरा चाहिँ सोध्न पाइनँ। कतिपय ठाउँमा चाहिँ वन सम्बन्धी अवरोधको कारणले आयोजनाहरू कार्य सम्पादन हुँदाहुँदै बिचमा रोकिएको अवस्था रहेछ। त्यो जानकारी भइसकेपछि वन नियमावलीमा संशोधन गरेर त्यस्ता अवरोधहरू फुकाउने काम भर्खरै मात्रै भएको छ। त्यो भएको कारणले खास गरी प्रसारण लाइन सम्बन्धी आयोजनाहरू र वन सम्बन्धी आयोजना, के अरे प्रसारण लाइन सम्बन्धी आयोजनाहरू र सडक सम्बन्धी आयोजनाहरूको काममा चाहिँ अब बाँकी अवधिमा तीव्रता आजाला भन्नाले हामी यस्तो अवस्थामा छौँ कि यसो गरे पनि गाली, उसो गरे पनि गाली भन्ने अवस्थामा छौँ। तर यो अहिलेको निष्कर्ष के हो भने प्रत्येक मन्त्रालयले आफूले तर्जुमा गर्ने बजेट बाट आउने परिणाम चाहिँ भुक्तानी दायित्व बाँकी राख्नुपर्ने गरी कहीँ आयोजना अधकल्चो हुने, कहीँ कार्यक्रममा पैसा दिन नपुग्ने, कहीँ चाहिँ बचत हुने गरी तयार गरिदिन भएन। अहिलेको यो जुन भुक्तानी गर्नु बाँकी दायित्व छ यसले हामीलाई के एउटा पाठ सिकाएको छ भने अब आगामी दिनमा भुक्तानी दिन बाँकी रहने गरी बजेट बनाउनु भएन। यदि भुक्तानी दिन बाँकी रहने गरी बजेट बनाउनु पर्ने भएको भए पोहोर साल उहाँ योजना आयोगमा सदस्य हुनुहुन्थ्यो, पोहोर साल पनि विज्ञहरू यहाँ हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो। यो दिएको सिलिङले स्वास्थ्य मन्त्रालयलाई पुगेन, यो सिलिङमा यति अरब स्वास्थ्य बिमा भुक्तानी गर्नको लागि थप गरिन्छ भनेको भए यो बजेटको आकार बढेर 1984बाट 2000 पुग्थ्यो होला। यो बजेट त त्यसै पनि धान्न नसकिने बजेट थियो। पुँजीगतमा अब यो कार्यविधि परिवर्तन गर्नु पर्यो। यसरी आउने सरकारलाई, निर्वाचनपछि आउने सरकारलाई भार बोकाएर उहाँहरूले आफ्नो तरिकाले मुलुकलाई लैजान्छु भनेर घोषणापत्र जारी गर्ने अनि यहाँ हात खुट्टा बाँधेर बस्ने अवस्था गर्नु हुँदैन भनेर बहुवर्षीय आयोजना हामीले एउटा पनि सहमति दिएनौँ र कार्यविधिलाई टाइटन गऱ्यौँ। टाइटन गरिसकेपछि माघ 5 गतेसम्म आचार संहिता जुन दिनमा लाग्यो त्योभन्दा अगाडि दुईवटा मात्रै माग आए, क्वालिफाई गरे दुईवटा आयोजना। ती सुन्दाखेरि पनि प्रायोरिटी लाग्छन्। दैलेखबाट जुम्ला सिधै पुगिने महाबु लेक भएर जाने सडक बहुवर्षीयमा सहमतिमा गएको छ। अरू आयोजना चाहिँ त्यसपछि आएकोलाई हामीले दिने कुरो भएन, हामी चाहिँ रुल अफ लमा स्ट्रिक्ट गरेर बस्छौँ भनेर त्यो गरेको हो। बजार भाउ नियन्त्रण गर्नुको निमित्त बजार भाउ सरकारले नियन्त्रण गर्ने होइन, सरकारले नियमन गर्ने हो। कसैले एक्सटोर्सन, प्राइस एक्सटोर्सन गरिरहेको छ कि प्रफिटियरिङ गरिरहेको छ कि, भने मुनाफा खोरी गरिरहेको छ कि, मुनाफा प्रफिट अर्न गर्नु र प्रफिटियरिङ गर्नु दुईवटा अलग अलग कुरा हो। कन्ज्युमरको विकनेसलाई, कन्ज्युमरको भल्नरेबिलिटीलाई, मलाई अब राति 12 बजे औषधि किन्न गयो भने राति 12 बजे गएको कारणमा दोब्बर प्राइस लिनु भएन नि, मेरो विकनेसलाई गरे हो। त्यस्तो छ भने वाणिज्य विभागबाट अनुगमन भइरहेको छ। अहिले पनि सुन्नु होला, कतिपय अहिले पनि आज पनि अब अनुगमन गर्न गएको यहाँ छापा मार्न आयो, हामीलाई दुःख दियो व्यवसायले भनेर आज पनि फोन आएको छ। अब यो सन्तुलन हामीले कायम गर्नुपर्ने छ। व्यावसायिक गतिविधिलाई पनि अवरुद्ध नगर्ने र नियमन पनि गर्ने। यदि कसैले अब चन्दा दिएको कारणले प्राइसमा त्यो लोड गरेको छ भने त्यो डेफिनेटली अनड्यू ड्यू के हो कानुन बमोजिम त्यो वाणिज्य विभागले गर्छ। नर्मली जहिले पनि एउटा चेन्जलाई दुरुपयोग गर्ने, अपचलन गर्ने प्रवृत्ति जसलाई पनि हुन्छ। तर जहाँ हामीले सबभन्दा पहिला सुरु गरेको त्यहाँ त्यहाँको revenue collection to trade ratio चाहिँ बढेको देखियो। जस्तै विराटनगरको टोटल ट्रेडमा 10% सेयर थियो, टोटल रेभेन्यूमा पहिला 1.8% सेयर थियो भने अहिले पछिल्लो अवधिमा चाहिँ 10%ै सेयर हुँदा पनि टोटल रेभेन्यूको सेयर बढेर 1.9 भयो। भनेपछि त्यो 0.1%ले जुन बढ्यो नि, सेम ट्रेड लेभलमा रेभेन्यू बढ्नु भनेको त भ्यालुएसन कम्प्लायन्स बढ्यो, ट्रान्जेक्सन हो भनेपछि यो चेन्जले अलिकति इम्प्रुभमेन्ट लिएर आएको चाहिँ देखिएको छ। त्यसै गरी हाम्रो अहिले इनल्यान्ड रेभेन्यूको आउटरिच पनि अलिकति बढ्यो, जहाँ हामी पहिला उपस्थित थिएनौँ त्यहाँ लिएर गएको छौँ। त्यसले गर्दा त्यहाँको लोकल चाहिँ टिडिएस, विदहोल्डिङ ट्याक्स चाहिँ त्यही लोकली जम्मा गर्न पाइरहेको छ। त्यसले पनि भविष्यमा केही इम्प्याक्ट चाहिँ देखाउँछ जस्तो लाग्छ। निर्वाचन व्यवस्थापनको निमित्त निर्वाचन आयोगलाई र गृह मन्त्रालयलाई बाहेक रक्षा मन्त्रालयलाई पनि गएको छ। त्यो सबै जोड्दाखेरि यहाँ उल्लेख भएको रकमभन्दा बढी हुन्छ। करिब 20 अरबभन्दा बढी अहिले नगद नेपाल सरकारले निर्वाचनको निमित्त प्रबन्ध गरेको छ। त्यसपछि निर्वाचन प्रयोजनको निमित्त जसको रकम स्पष्ट रूपमा खुलाउन हामीले सक्दैनौँ, तर त्यसको मोटामोटी आकलन गर्न सकिन्छ। 650वटा जति सवारी साधन भारत सरकारबाट, विभिन्न किसिमका सवारी साधन भारत सरकारबाट, जसको आधाभन्दा बढी प्राप्त भइसकेको छ, आधा करिब करिब प्राप्त हुने क्रममा छ र।